अब यसका प्रकारहरू भनेर सामान्यतया चाहिँ यो करार कानुनले निर्धारण गरेका विषय हुन्। यद्यपि हामीले आफ्नो प्रकृति अथवा आफ्नो विषयलाई छनौट गरेर भए पनि हाम्रो कार्यालयहरूमा चाहिँ यीसँग सम्बन्धित र यीभन्दा बाहेकका पनि थुप्रै प्रकृतिका करारहरू हुन्छन्। किन भन्दा यो करार कानुनले हाम्रोलाई मात्रै के अरे मध्यनजर नगरेर चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत चाहिँ यी करारहरूलाई चाहिँ यी करारहरूमा एकरूपता ल्याउनका लागि पनि वर्गीकरण गरेको पाउँछौँ। जस्तो वस्तु बिक्री सम्बन्धी करार भनेर यसमा चाहिँ क्रेता र विक्रेता बीच कुनै वस्तु लेनदेन गर्नु पर्यो भने त्यो वस्तुको गुणस्तर हुन सक्ला, त्यो वस्तुको चाहिँ मौद्रिक मूल्य निर्धारण हुन सक्ला, त्यो वस्तुको डेलिभरी हुन सक्ला, त्यो विषयसँग सम्बन्धित रहेर चाहिँ वस्तु बिक्री सम्बन्धी करार पनि गरिरहेको हामी पाउँछौँ। त्यसै गरी जमानत सम्बन्धी करार भन्छौँ, जसमा चाहिँ यो हाम्रो लोन लिने पक्ष अथवा लोन लिने पक्षलाई चाहिँ एउटा कसैले जमानी रहेर उनले नतिरेको खण्डमा म तिर्छु ग्यारेन्टी बस्ने चाहिँ जुन प्रचलन छ ब्याङ्कहरूतिर हामी पाउँछौँ, त्यो अवस्थामा चाहिँ यो जमानत सम्बन्धी करार हुन्छ। अर्को धितो अथवा धरोट सम्बन्धी भन्छ, यो पनि ऋण अथवा चाहिँ लोनसँग सम्बन्धित विषय हो। र अर्को नासो सम्बन्धी भन्छ। नासो र धितोमा थोरै फरक हुन्छ। नासो भनेको कुनै वस्तु सर्टेन अथवा निश्चित समय पछाडि चाहिँ फिर्ता ल्याउने शर्तमा त्यो चाहिँ अब त्यसमा चाहिँ हामी केही सेवा लिन पनि सक्छौँ। जस्तो हामीले हामीसँग भएको कुनै भेहिकल चाहिँ कसैलाई चाहिँ हामीले केही समयका लागि चाहिँ करार गरेर 10 दिनका लागि चाहिँ हामी नासो सम्बन्धीको रूपमा चाहिँ लिन सक्छौँ, पछि उसले फिर्ता गर्नुपर्छ। त्यसै गरी लिज सम्बन्धी भनेर यो चाहिँ अलि हामीले सुनेको शब्द पनि हो धेरै। लिज भनेको हाम्रो जग्गा हुनसक्छ अथवा चाहिँ हाम्रो घरलाई नै पनि हामी भाडामा दिने विषयलाई पनि लिज सम्बन्धी करार भन्छौँ। अब त्यो अवस्थामा अहिले हाम्रो यो मुलुकी देवानी संहिताले पनि यदि इन्डिभिजुअल घर भाडामा लाउनु पर्ने हो भने 5 वर्षसम्म मात्रै करार गरेर भन्छ, तर व्यावसायिक प्रयोजनका लागि लाउने हो भने दुईटा पक्षबीचको आपसी सहमतिमा निर्धारण हुनेछ भनेर समय तोकेको पाइँदैन। तर लिज सम्बन्धी कुनै जग्गा दिनु पर्यो भने झन्डै हाम्रो 35 वर्षसम्मको टाइमसम्म दिएको छ, त्यति वर्षसम्म समेत हाम्रो दुईटा पक्षको सहमतिमा चाहिँ लिजमा दिन सकिनेछ भनेर चाहिँ हाम्रो अहिलेको करार कानुनले व्यवस्था गरेको छ।